भन्नुभएको कुराहरू हामी धेरैचोटि येशूले जब उहाँले प्रचार गर्नुहुन्थ्यो, जहिले पश्चाताप गर, किन स्वर्गको राज्य चाहिँ नजिक आएको छ। बुझ्नुभयो? पश्चातापले चाहिँ स्वर्गको राज्यको ढोका खोल्दो रहेछ। हालेलुया। बुझ्नुभयो? हालेलुया। जब तपाईँ र म पश्चाताप गर्छौँ नि, स्वर्गको ढोका खोलिँदछ। बाइबलले यो कुरा भन्छ, येशू आफैले भन्नुभयो पश्चाताप गर, समय नजिक आएको छ, अब पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। आज येशू आफैले मात्र होइन, धेरैचोटि के भन्छ, ब्याप्तिस्मा दिने यूहन्नाले पनि प्रचार गरेको छ। उसले ब्याप्तिस्मा दिने काम मात्र होइन, तर यूहन्नाले प्रचार पनि गरेको छ के परमेश्वरको राज्य नजिक आएको छ, अब पश्चाताप गर। जहिले पनि येशू र के भन्छ यहाँ, येशूभन्दा अगाडि ब्याप्तिस्मा दिने यूहन्नाले पनि प्रचारको कुराहरू, पश्चातापको कुराहरू गरेको छ। अब म तपाईँलाई झन् मिठो कुरा भन्न चाहन्छु। हेर्नुहोस् है, पश्चाताप जब तपाईँ र म गर्छौँ नि, स्वर्गको राज्य चाहिँ चाबी चाहिँ खोलिँदो रहेछ। कसरी त्यो ढोका खोलिँदो रहेछ म तपाईँलाई उदाहरण दिन्छु। यहाँ हेर्नुहोस् है, यो बाइबलको लुकाको पुस्तक 23को 39 देखि 43 सम्म हेर्नुहोस् है, तपाईँले घरमा पढ्नुहोस् ल। यहाँ दुईजना के भन्छ अपराधीहरू यीशुसँग क्रुसमा मर्न गएको छ है, हो कि भन्नुहोस् त। त्यो समयमा चाहिँ पापी व्यक्ति मात्र क्रुसमा मर्नु पर्दथ्यो। जसले पाप गरेको छ, जसले घिनलाग्दो अपराध गरेको छ, त्यसले चाहिँ क्रुसमा दण्डको आज्ञा पाउँथ्यो। तर येशूलाई हेर्नुहोस्, उहाँले पाप गर्नुभएको थियो? थिएन। तर पनि उहाँ हाम्रो निम्ति मर्न तयार हुनुभयो। उहाँले लाज मान्नु भएन मर्नको लागि। परमेश्वरले यो संसार नष्ट गर्दै हुनुहुन्थ्यो, तर फेरि अर्को उपाय हेर्नुहोस् है, परमेश्वरले क्रोध मानिसलाई संसारमा दिँदै हुनुहुन्थ्यो, तर त्यो क्रोधलाई फेरि आफैप्रति लिनुभएको छ। कारण येशूलाई संसारमा पठाउनु भयो नि त। बुझ्नुभयो? परमेश्वरले यो हामी यो संसारमा भएको मानिसहरूलाई नष्ट गर्नको लागि एकदम रिसाएर क्रोध भएको थियो, तर त्यो क्रोध फेरि आफैलाई लिनुभयो अनि यीशुलाई संसारमा पठाउनु भयो। परमेश्वर न्यायाधीश हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ। त्यही कारणले येशूले हामी बाँचौँ कि भनेर संसारमा आउनुभएको छ। हालेलुया। तपाईँ र म चाहिँ न्यायको दिनमा नरक नजाओस् भन्ने हेतुले येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति मर्नको लागि तयार हुनुभएको छ। अब यहाँ हेर्नुहोस् है, यहाँनिर दुईजना व्यक्ति अपराधीहरू भन्छ बाइबलले। के सम्बन्ध गरेको छ? अपराधी। अघि मैले भने त्यो समयमा व्यभिचार गर्ने, चोर गर्ने, डकौती, यस्ता अपराधीहरूलाई चाहिँ त्यो क्रुसमा मार्दथ्यो। त्यो दुईजना व्यक्तिले चाहिँ अलरेडी बाइबलले भन्छ अपराधीहरू नै थियो, तर येशू पनि उहाँसँगै मर्नुभयो। दुईजना व्यक्तिसँग येशू सँगसँगै खप्परे भन्ने डाँडामा मर्नको लागि तयार हुनुभयो। अब हेर्नुहोस्, मैले भन्न चाहेको एकजना अपराधीले येशूलाई डाउन गर्दै भन्छ, येशूलाई खिल्ली उडाउँदै भन्छ, तपाईँ प्रभु होइन, प्रभु येशू होइन, तपाईँ त शक्तिशाली हो त, तपाईँ आफै पनि यहाँ क्रुसबाट फुट्टै शक्तिबाट होइन क्रुसबाट निस्किनुहोस्, हामीलाई पनि बचाउनुहोस्। तर अर्को अपराधीले मिठो कुरा भन्छ, ए चुप लाग, हामीले त अपराध गरेको कारणले पो मर्दैछौँ त, उहाँले त कुनै अपराध गर्नुभएको छैन, पश्चाताप गरेको छ, त्यो क्रुसमा मर्नु आँटेको छ। त्यतिखेर उसले भन्दैछ, प्रभु तपाईँ स्वर्गमा जानुहुँदा मलाई सम्झनुहोस्। हालेलुया। यहाँनिर हामी के पाउँछौँ भने त्यो अपराधीले क्रुसमै पश्चाताप गरेको छ, प्रभुलाई भन्दैछ, सायद यहाँ लेखिएको छैन त्यो यस्तो यस्तो भनेको, तर मेरो विचारमा उसले प्रभु तपाईँ स्वर्गमा जानुहुँदा मलाई सम्झनुहोस् भन्नुको अर्थ चाहिँ त्यो अपराधीले प्रभु मैले धेरै गल्ती गरेँ, धेरै मैले व्यभिचार गरेँ, धेरै मैले मान्छेलाई मारेँ, धेरै मैले ढाँटेँ, धेरै अपराध गरेँ, धेरै लुटेँ, प्रभु मलाई क्षमा दिनुहोस्, तपाईँ स्वर्गमा जानुहुँदा मलाई पनि सम्झनुहोस्। यसुले मिठो कुरा भन्नुभयो, तिमी आजै मसँग स्वर्गलोकमा आउनेछौ। हालेलुया। हेर्नुहोस् त, स्वर्गको राज्यको चाबी चाहिँ पश्चातापमा लुकेको छ प्रिय। जब हामी पश्चाताप गर्छौँ, तपाईँ मेरो जीवनमा छुटकारा आउँछ, तपाईँ मेरो जीवनमा स्वतन्त्र आउँछ। आज यो अपराधी मानिसले देख्दाखेरि सायद हो यो अपराधी अपराध गरेर क्रुसमा मर्यो भन्ने सोचिरहेको थियो होला, तर येशूले अघि नै क्रुसमा के भन्छ स्वर्ग लगिसक्नु भएको थियो। हालेलुया। धेरै मानिसहरूको नजरमा होला तपाईँ र म घिनलाग्दो व्यक्ति हिजोको दिनमा यसो पो गर्दै थियो होला, यो त यसो पो थियो भन्छ होला, तर आजको दिनमा परमेश्वरले तपाईँ र मलाई अँगालिरहनु भएको छ। त्यो व्यक्तिहरूलाई थाहा छैन तपाईँ र मैले अनन्त जीवन पाएको छौँ। हालेलुया।